3 दशकको विरासत जोगाउन ह्याट्रिक विजेता दामोदर भण्डारी आफ्नै सहकर्मीले दिएको चुनौतीले थिचिँदै। 26 वर्षपछिको पुनरागमन गर्ने चतुरबहादुरको चतुर्याई सफल होला कि विफल? आफ्नै पूर्व सहकर्मीको किल्ला भत्काउन तगारो बनेका परमानन्द र हरिमोहन कसलाई पत्याउलान् मतदाता? लोकेन्द्रबहादुर चन्दको विरासत फर्काउने जिम्मेवारीको भारी भूपेनको काँधमा। सुदूरपश्चिमको पहाडी जिल्ला बैतडीको चुनावी रणमैदानमा यसपटक पुराना सारथीहरू नै एकअर्काको साम्राज्य ढाल्ने दाउमा छन्। कुनै बेला एउटै पाठशालामा राजनीति पढेका र एउटै झण्डामुनि गोलबद्ध भएका अनुहारहरू अहिले फरक फरक कित्ताबाट राजनीति गर्दैछन्। नेकपा एमालेका दामोदर भण्डारीका लागि यो निर्वाचन आफ्नो 3 दशकको विरासत जगाउने चुनौती हो भने नेपाली कङ्ग्रेसका चतुरबहादुर चन्दका लागि 2056 सालदेखि लागेको हारको ट्याग मेटाउने अन्तिम अवसर। तर यी दुई पुराना व्यक्तिलाई यसपटक आफ्नै घरभित्रका विद्रोही र नयाँ युगको नारा लिएर आएका पात्रहरूले घेराबन्दीमा पारेका छन्। यही घेराबन्दीको अग्रपंक्तिमा छन् परमानन्द भट्ट। बैतडीमा एमालेको बिउ रोप्ने उनै संस्थापक भट्ट आज आफ्नै पूर्व सहकर्मीको किल्ला भत्काउन नेकपाको झण्डा बोकेर मैदानमा छन्। एमालेकै भुइँ चढेर जिल्ला विकास समितिको सभापति भइसकेका भट्टको उम्मेदवारीले एमालेको क्याडर भोटमा ठूलो पहिरो जाने जोखिम छ। अर्कोतिर कङ्ग्रेसको नसा बुझेका हरिमोहन भण्डारी अहिले घन्टी बजाउँदै गाउँ छिरेका छन्। गत चुनावमा कङ्ग्रेसबाट टिकट नपाउँदा बागी बनेर एमालेलाई प्रदेशसभा सदस्य सुरेन्द्र थापासँग पराजय भोगेका उनै भण्डारी अहिले रासोपाको बलमा कङ्ग्रेसकै आधारभूत मत काट्न उद्धत छन्। यसरी हेर्दा एमालेलाई एमालेकै पुरानो गुरुले र कङ्ग्रेसलाई कङ्ग्रेसकै पूर्व सिपाहीले सकस पारिरहेका छन्। यही राजनीतिक कचिङ्गलका बीच हाई प्रोफाइल इन्ट्री भएको छ भूपेन बहादुर चन्दको। पाइलटको उचाइ, इन्जिनियरिङको गहिराई र अभिनयको चमक छाडेर राजनीतिमा होमिएका भूपेनका लागि यो केवल चुनाव मात्रै होइन, पिता लोकेन्द्रबहादुर चन्दको विरासत फर्काउने धर्मयुद्ध पनि हो। एउटा हातमा पारिवारिक विरासत र अर्को हातमा आधुनिक विकासको खाका बोकेका उनी ग्ल्यामर भन्दा बढी ग्राउन्डमा कति टिक्लान् भन्ने चासो छ। अन्य 6 जना उम्मेद्वार पनि आफ्नो प्रभाव क्षेत्रमा बलिया खम्बा बनेर उभिएका छन्। माओवादीका रामबहादुर कुँवरदेखि स्वतन्त्रका जयप्रकाश पन्तसम्मले ससानो काट्ने मतले पनि यो क्षेत्रमा एमाले र कङ्ग्रेसलाई टाउको दुखाउनेछ। बैतडीको यो चुनावी तस्बिर अहिले यस्तो मोडमा छ जहाँ कसैको गढ सुरक्षित छैन। एमालेको दबदबालाई आफ्नै पूर्व अभिभावकले चुनौती दिइरहँदा कङ्ग्रेसको पुनरागमनको सपनामा रासोपा बाधक बनेर उभिएको छ। चौथो पटक संसद पुग्ने दाउमा भण्डारी छन्। बैतडीको राजनैतिक क्षितिजमा 2070 सालदेखि लगातार केन्द्रमा रहँदै आएको नेकपा एमालेका नेता दामोदर भण्डारी यसपटक पनि चुनावी मैदानमा छन्। उनी फेरि अर्को इतिहास रच्ने दाउमा छन्। 2070, 74 र 79का निर्वाचनहरूमा लगातार जितको ह्याट्रिक गरिसकेका भण्डारी अहिले पाँचौं पटक चुनावी प्रतिस्पर्धामा होमिँदा चौथो पटक संसद यात्रा तय गर्ने दाउमा छन्। अर्थ राज्य मन्त्रीदेखि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीसम्मको जिम्मेवारी सम्हालिसकेका भण्डारीको संसदीय यात्रा 2064को पराजयबाट सुरु भयो। तत्कालीन माओवादीका नेता नरेन्द्र बहादुर कुँवरसँगको त्यो पहिलो हारले उनलाई कमजोर होइन, झन बलियो बनायो। फलस्वरूप उनी 2070देखि 2079का सबै निर्वाचनमा विजयी भए। 2074मा कङ्ग्रेसका नरबहादुर चन्द र 2079मा नरेन्द्रबहादुर कुँवरलाई नै पराजित गर्दै उनले बैतडीमा एमालेको किल्ला मजबुत बनाएका छन्। अहिले उनी पुनः मतदाताको आँगनमा पुगेका छन्, जहाँ उनको मुख्य शक्ति एमालेको सुदृढ सङ्गठन मानिएको छ। यद्यपि यसपटकको यात्रामा उनलाई आफ्नै पूर्व सहकर्मी एवं एमालेका संस्थापक नेता भट्टले चुनौती दिएका छन्। एकीकृत समाजवादी र नेकपाको सङ्गठित मतलाई आधार बनाएर एमाले र कङ्ग्रेसको मत समेत तान्ने भट्टको रणनीतिले बैतडीको चुनावी मतदानलाई निकै रोचक र पेचिलो बनाएको छ। विगतका चुनाव। बैतडीको राजनीतिक भूगोल कुनै समय नेपाली कङ्ग्रेसको अभेद किल्ला मानिन्थ्यो। 2048 सालको निर्वाचनमा जिल्लाका तीनवटै क्षेत्रमा क्लिन स्वीप गर्दै कङ्ग्रेसले जुन वर्चस्व कायम गरेको थियो, त्यो 2051को मध्यावधि चुनावसम्म आइपुग्दा गर्ल्याम गुर्लुम ढल्यो। तत्कालीन समयमा राप्रपाका लोकेन्द्रबहादुर चन्दले दुवै क्षेत्रमा जिताएर आफूलाई प्रभावमा राखे। तर बैतडीको चुनावी इतिहासमा कुनै पनि दलले दबदबा स्थायी राख्न सकेनन्। 53को उपचुनाव र 2056को आम निर्वाचनमा कङ्ग्रेस फेरि पुनरागमन भयो, जहाँ केशव बहादुर चन्द, नरेन्द्र बहादुर बम र विनय ध्वज चन्दहरूले विजयीको झण्डा गाडे।
राजनीतिको यो चक्र 2064 को संविधान सभा चुनावमा पुग्दा नयाँ मोडमा मोडियो। शान्ति प्रक्रियापछि भएको माओवादीले नरेन्द्र बहादुर कुँवर र रेणुचन्द मार्फत बैतडीमा आफ्नो नयाँ किल्ला ठड्यायो। 2070 सम्म आइपुग्दा शक्ति सन्तुलन फेरि फेरियो। एकातिर एमालेका दामोदर भण्डारीको उदय भयो भने अर्कोतिर कङ्ग्रेसका नरबहादुर चन्दले आफ्नो साख जोगाए। तर यसपटक चर्चाको केन्द्रमा छन् नेपाल क्रिकेट सङ्घ क्यानका सफल नेतृत्वकर्ता चतुरबहादुर चन्द। करिब 23 वर्ष शिक्षण पेसामा बिताएर राजनीतिमा होमिएका चन्द लामो समयको प्रतीक्षा र पार्टीभित्रको सङ्घर्षपछि बल्ल चुनावी टिकट हात पार्न सफल भए। अहिले उनी नेपाली कङ्ग्रेसलाई 26 वर्षपछिको ऐतिहासिक कमब्याक गराउने र आफ्नो पहिलो संसदीय यात्रा तय गर्ने लक्ष्यका साथ गाउँ बस्तीमा खटिएका छन्। पछिल्लो 12-15 वर्षदेखि एउटै नेतृत्व दोहोरिँदा पनि विकासले गति नलिएको स्थानीय गुनासोलाई चन्दले आफ्नो प्रमुख हतियार बनाएका छन्। झुलाघाटमा पक्की पुलको सपना, महाकाली करिडोरको पूर्णता र पहाडको बाँझो जमिन सदुपयोग गरी बसाइसराई रोक्ने योजना बुनेर उनी मतदाताको दैलोमा पुग्छन्। विकासको हुटुटी र नयाँ नेतृत्वको चाहना बोकेका बैतडीका मतदाताले यसपटक क्रिकेटको राजनीतिमा जस्तै चतुरबहादुरलाई चुनावी मैदानमा सिक्सर हान्ने मौका दिन्छन् वा दिँदैनन्, त्यो भने हेर्न बाँकी छ। हरिमोहनले तान्लान् रासोपाको लहर। गत प्रदेशसभा निर्वाचनमा झिनो मतान्तरले पराजित हरिमोहन भण्डारी यसपटक बैतडीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको घन्टी बजाउँदै संसदीय यात्रा तय गर्ने दाउमा छन्। सिगास गाउँपालिकाको दुर्गम बस्तीदेखि बजारसम्म चुनावी प्रचारमा होमिएका भण्डारीले यसपटक कृषि क्रान्ति, प्राविधिक शिक्षालयको स्थापना र पर्यटन विकासलाई आफ्नो मुख्य एजेन्डा बनाएका छन्। परिवर्तनको तीव्र चाहना राखेका मतदाता माझ देशभर रासोपाको जुन लहर देखिएको छ, त्यसैको जगमा आफ्नो जित सुनिश्चित भएको दावी उनी गर्दै आएका छन्। यद्यपि उनका अगाडि चुनौतीका पहाड पनि कम छैनन्। अघिल्लो निर्वाचनमा स्वतन्त्र उम्मेद्वार हुँदा नेपाली कङ्ग्रेसले टिकट नदिएर अन्याय गरेको भन्दै उनले जुन सहानुभूति र जनमत पाएका थिए, अहिले पार्टीको फेरिएको समीकरणले त्यसलाई जोगाउन र थप बटुल्न उनका लागि मुख्य चुनौती बन्न सक्छ। 2079 को अङ्कगणित। 2079 को चुनावमा पाएको समानुपातिक मतको आधारमा नेकपा एमाले बैतडीमा बलियो स्थितिमा छ। अघिल्लो चुनावमा एमाले 29,040 मत पाउँदा कङ्ग्रेसले 24,500 मत पाएको थियो। यस्तै नेकपा माओवादी केन्द्रले 11,040, रासोपाले 2,250, राप्रपाले 1,988 र नेकपा एकीकृत समाजवादीले 1,400 समानुपातिक मत पाएका थिए।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।